यतिखेर म यो बाला चतुर्दशी मेलाको अवसरमा बाग्लुङ जिल्ला टाढाखोला गाउँपालिका वडा नम्बर 1, वडा नम्बर 1 पर्छ नि दाइ होइन, वडा नम्बर 1, यसलाई कालिलेक अर्थात् मोतीमारे पनि भनिन्छ। आज यहाँ तोरण तार्ने काम चलिरहेको छ। मैले यसैको सेरीफेरीमा रहेर हाम्रा यस टाढाखोला गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष आदरणीय दाजु यामश्रीसँग छोटो एउटा क्लिप राख्न गइरहेको छु। दाजु, यस यो बाला चतुर्दशी मेला लगायत यहाँको पर्यटकीय यो धार्मिक स्थल, पर्यटकीय स्थलको बारेमा हजुरले जाने बुझेका कुराहरू बताइदिनुहोस् न।
धन्यवाद प्रेम भाइलाई। यो वैकुण्ठ चतुर्दशी मेला यो ऐतिहासिक 2016-17 देखि नै सुरुवाती भएको यो मोतीमारे बराह मन्दिरमा यसमा गलकोट नगरपालिका वडा नम्बर 6 भुजुङ्गे र ताराखोला गाउँपालिका वडा नम्बर 1 माछरका बिच चाहिँ तोरण बाजा भजनसहित चाहिँ तोरण आउने क्रम चाहिँ जारी नै रहन्छन्।
हजुर,
प्रत्येक वर्ष यसरी वैकुण्ठ चतुर्दशी मेलामा भव्य रूपमा चाहिँ तोरण तारिन्छ र यसको ऐतिहासिक महत्त्व पनि छ। परापूर्वकालदेखि नै यसरी चाहिँ सञ्चालन गरिराखेकोलाई यसलाई टेवा पुर्याउनको निमित्त अहिले ताराखोला गाउँपालिकाले पनि यो ऐतिहासिक पर्यटन मेला भनेर बरा मेला, वैकुण्ठ चतुर्दशी मेला र भुस पोल्ने मेला, भडौरे मेला, त्यसै गरी असारे मेला या विभिन्न खालका कल्चरहरू पनि प्रदर्शन गर्ने गरिन्छ। र यसको मुख्य विशेषताहरू भनेका यहाँका शिवधुरी कालीलेक, गाईघाट झरना, मोतीमारे बरा, धुडे लेक, तिनचुले बरा, त्यस्तै गरी चाहिँ घुम्ते पहाड, थामी ढुडी, झुलेनी, मालिनी जस्ता यस्ता पर्यटकीय सम्भावना बोकेको यो ठाउँ र यसमा पर्यटकहरू भित्राउनको निम्ति र यहाँबाट मनमोहक दृश्य हेर्नको निम्ति गलकोट राजदरबार, घुम्ते लेक, त्यसै गरी विभिन्न ठाउँहरू चाहिँ देख्न सकिन्छ। र यो एकदम उच्च भागमा रहेको लगभग यो 2375 मिटर हाइटमा रहेको यो ठाउँ, यहाँ कहिल्यै नसुक्ने एउटा ताल पनि छ, यो बराह ताल हो। र यसलाई सङ्घ प्रदेशबाट केही बजेटहरू आएर यसको चाहिँ थोरै कामहरू भइराखेको अवस्था छ। 2069मा श्रीमद् भागवत महापुराण चाहिँ सप्ताह ज्ञान महायज्ञ सम्पन्न गरी सत्सङ्ग मन्दिर बनाइएको छ, जसमा आज यही प्राङ्गणमा चाहिँ यो तोरण टार्ने र बाजा भजनसहित यसरी चाहिँ उपस्थिति चाहिँ मनज्ञ देखिएको छ। र यहीँ केही नजिकै बराह सांस्कृतिक संरक्षण मञ्चले नवौँ वार्षिक उत्सव पनि मनाउँदै गरेको अवस्था छ। र भोलिका दिनहरूलाई पनि यस बराहले एउटा पहिचान र पर्यटकीय क्षेत्र बनाउने आशा र अपेक्षा राख्दै म ताराखोला गाउँपालिकाको तर्फबाट र वडा नम्बर 1 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो बराह मन्दिरको यो सदाबार रहिरहोस् र भोलिका दिनहरू पनि यसरी नै चलिरहन् र यहाँ चाहिँ हरेक पर्यटकहरूलाई ल्याउनुपर्छ, त्यो चाहिँ महान उद्देश्यका साथ हामी यो ताराखोला गाउँपालिकाले यो चाहिँ सञ्चालन गर्दै आइरहेको र यसलाई बढी टेवा दिने जानकारी गराउँदछु। हस्त धन्यवाद, नमस्कार।
हस्त आदरणीय दाजु, यस ताराखोला गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष दाजु यामश्रीलाई म धन्यवाद दिन चाहन्छु। यसरी यो वैकुण्ठे मेला अहिले चलिरहेको छ। यसरी तोरण तार्ने काम भइरहेको छ। हजुरहरूले देख्नुभएकै छ। यो अत्यन्तै रमणीय वातावरण यहाँ भइरहेको छ।
नआत्तिकन है, नआत्तिकन, नआत्तिकन। ओ सन्चले, सन्च सन्च आनन्दले।
भिडियो बाई बिउकोटे साइलो। यसरी यता नजिकै ढिकमा आएपछि गाजाको डह लगायत गलकोटका अधिकांश रमाइला पर्यटकीय भूभागहरू यहाँबाट सहज रूपमा देख्न सकिन्छ। यस ठाउँलाई मोतीमारे अर्थात् कालीलेक भन्ने चलन पनि छ। अत्यन्तै रमणीय स्थल पनि छ। यसरी यहाँ हिम श्रृङ्खलाका थुप्रै दृश्यहरू पनि देख्न सकिन्छ।